Audio Jungle.
र जिम्मेवारी दियो निर्वाचन समितिको जुन तर्फबाट यो निर्वाचन सम्पन्न गर्ने जुन खालको जिम्मे र हाम्रो जुन निर्वाचन केन्द्रीय समिति बाहेक हामीले उपत्यकामा यहाँ उपत्यका जिल्लाका केही साथीहरू पनि सक्रिय रूपमा खटिनु भएको थियो, उहाँहरूप्रति पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र केन्द्रीय निर्वाचन समितिमा संयोजक बबिता बस्नेत, धर्मेन्द्र कर्ण हुनुहुन्थ्यो र म आफै पनि थिएँ। हामीलाई जुन जिम्मेवारी दिनुभयो पत्रकार महासङ्घले तर्फबाट र हामीले एउटा नयाँ प्र्याक्टिस पनि गऱ्यौँ। नयाँ संरचनामा गइसकेपछि, मुलुक नयाँ संरचनामा गइसकेपछि तथापि धेरै ठाउँमा चाहिँ सहमतिमा निर्विरोध आवाजहरू उठिरहँदाखेरिमा निर्वाचनको बेलामा कति साथीहरू चाहिँ सहभागी हुन आउनुहुँदो रहेछ त, मतदाताहरू कति थियो, धेरैजना साथीहरू चाहिँ उम्मेदवार नभएको र अब हामीले चाहिँ प्रत्यक्ष यो अहिलेको जुन प्रत्यक्ष निर्वाचन भयो यसमा यसलाई नै कहीँ न कहीँ चाहिँ आधार मानेर अब हामीले पत्रकार महासङ्घको चुनावलाई प्रत्यक्षमा एउटा बहस बनाएर अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। मैले कार्यक्रम सञ्चालन गर्ने र प्लस तपाईँहरूको जिम्मेवारी, तपाईँहरूले गर्नुपर्ने कामहरू धेरै छन्, तपाईँहरूको रेस्पोन्सिबिलिटी एकदमै धेरै छ। कहीँ कहीँ तपाईँहरू आफैले निर्णय शपथ पाउने, शपथ ग्रहण गराउने। मैले प्रभुनारायण दाईको लागि म हार्दिक अनुरोध गर्दछु प्रभुनारायण दाजुलाई। दाहाल उपाध्यक्ष माधव प्रसाद पौडेल, उपाध्यक्ष उपत्यका प्रदेश समितिको उपाध्यक्षमा माधव प्रसाद पौडेल निर्विरोध निर्वाचित हुनुभएको हो। र यसै गरी प्रमिला बानियाज्यू उपाध्यक्ष महिला पदमा उपत्यका प्रदेश समितिको महासचिव पदमा निर्वाचित हुनुभएको हो सृजन झा, उहाँहरूको चाहिँ यहाँ चुनाव नै भएको थियो। उपत्यकामा महासचिव पद र समावेशी सचिव पदमा चाहिँ 22 गते निर्वाचन भएको थियो, उहाँहरू महासचिव पदमा निर्वाचित हुनुभएको सृजन झा। र यसै गरी विष्णु प्रसाद आचार्य सचिव पदमा निर्विरोध निर्वाचित हुनुभएको विष्णु प्रसाद आचार्य सचिव। उपत्यका प्रदेश समितिको सचिव समावेशीमा अमर गुजु उपत्यकामा महासचिव र सचिव समावेशीको निर्वाचन भएको थियो, उहाँहरू निर्वाचित हुनुभएको 22 गते। कोषाध्यक्ष पदमा निर्विरोध निर्वाचित गणेश उप्रेती सदस्य खुला पदमा निर्विरोध निर्वाचित। प्रवीण कुमार चौधरी सदस्य खुला पदमा निर्विरोध निर्वाचित। लोकराज अवस्थी प्रदेश समिति सदस्य खुला पदमा निर्विरोध निर्वाचित। लोकराज अवस्थी सदस्य महिला पदमा निर्विरोध निर्वाचित। अन्य पदमा निर्विरोध निर्वाचित चन्द्रकला छेत्री भगवती पदमा निर्विरोध निर्वाचित वीरबहादुर लामा। उपत्यका प्रदेश समितिको सदस्य आदिवासी जनजाति पदमा निर्विरोध निर्वाचित रामचन्द्र प्रजापति। उपत्यका प्रदेश निर्विरोध निर्वाचित हुनुभएका मणिराज पौडेल। अब प्रतिष्ठान प्रदेश समितिको तर्फबाट अधिकारी अध्यक्ष, प्रतिष्ठान प्रदेश समितिको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित बमलाल गिरी। प्रदेश समितिको महासचिव पदमा निर्विरोध निर्वाचित बालकृष्ण अधिकारी। प्रतिष्ठान प्रदेश समितिको सचिव पदमा निर्विरोध निर्वाचित उद्धव कुमार कार्की। समितिको कोषाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएका सरोज कोइराला, प्रसाद बोहरा। प्रतिष्ठान प्रदेश समितिको सदस्य खुला पदमा निर्विरोध निर्वाचित जयराम गौतम। प्रतिष्ठान प्रदेश समितिको सदस्य खुला पदमा निर्विरोध निर्वाचित नरेन्द्र मानन्धर। निर्विरोध निर्वाचित खुला पदमा निर्विरोध निर्वाचित हरिभक्त आचार्य। यसैगरी प्रतिष्ठान प्रदेश समितिको सदस्य महिला पदमा निर्विरोध निर्वाचित रुक्मिणी पोखरेल मगर। यसैगरी प्रतिष्ठान अब एसोसिएट प्रदेश समितिको तर्फबाट क्रमैसँग सुनाउँछु, यहाँहरू आइदिनु होला अगाडि। तपाईँलाई बधाई छ। एसोसिएट प्रदेश समितिको अध्यक्ष पद, प्रदेश समितिको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएका विष्णु थापा। एसोसिएट प्रदेश समितिको उपाध्यक्ष महिला पदमा अगाडि आइदिनु होला। एसोसिएट प्रदेश समितिको महासचिव पदमा निर्विरोध निर्वाचित धनबहादुर डिबी खड्का। एसोसिएट प्रदेश समितिको सचिव पदमा निर्विरोध निर्वाचित भास्वर ओझा अगाडि आइदिनुहोला। एसोसिएट प्रदेश समितिको सचिव समावेशी पदमा एसोसिएट प्रदेश समितिको कोषाध्यक्ष पदमा निर्विरोध निर्वाचित ध्रुव कुमार तुलाधर। एसोसिएट प्रदेश समितिको सदस्य खुला पदमा निर्विरोध निर्वाचित श्रीहरि थापा। श्रीहरि थापा। एसोसिएट प्रदेश समितिको सदस्य खुला पदमा निर्विरोध निर्वाचित सरोज ओझा। एसोसिएट प्रदेश समितिको सदस्य महिला पदमा निर्विरोध निर्वाचित उमा विष्ट। एसोसिएट प्रदेश समितिको सदस्य महिला पदमा निर्विरोध निर्वाचित पवित्रा नुनभरी। एसोसिएट प्रदेश समितिको सदस्य महिला पदमा निर्विरोध निर्वाचित मुना कार्की। विजय रत्न तुलाधर। निर्विरोध निर्वाचित ईश्वर रौनियार। ईश्वर रौनियार। एसोसिएट प्रदेश समितिको सदस्य अल्पसंख्यक पदमा
त्यो राखिदिनु।
धन्यवाद। अध्यक्ष लगायत सम्पूर्ण अतिथि
दिनुपर्छ कि जस्तो लाग्यो है, किनभने शपथ ग्रहण नगर्नुहुनेहरूले बरु एकातिर हामी बस्नु आइराखेको छ, दिनु होला। नेपाल पत्रकार महासंघ प्रदेश कार्य समितिको पद के हो आफ्नो पद आफै भन्नु। पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि प्रेस स्वतन्त्रताको रक्षा गर्दै स्वच्छ, व्यावसायिक, मर्यादित र जिम्मेवार पत्रकारिताको विकासका लागि प्रतिबद्ध रहनेछु। म सूचनाको हक र विचार तथा अभिव्यक्ति स्वतन्त्रताका लागि नागरिक अधिकारलाई आत्मसात गर्दै नेपाल पत्रकार महासंघको विधानको अधीनमा रही कसैको डर नमानी, पक्षपात नगरी, कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारी साथ आफ्नो कर्तव्य पालना गर्नेछु। धन्यवाद।
धन्यवाद।
पत्रकार महासङ्घले जुन विधान दिएको छ, विधानले अधिकार दिएको छ, त्यो अधिकारभित्र रहेर त्यसपछि म यति मात्रै प्रतिबद्धता व्यक्त गर्छु, खराब काम मबाट एउटा पनि हुने छैन, राम्रो काम गर्नको लागि सबैको सहयोग भयो भने पक्कै पनि सकिनेछ। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
म पनि हाम्रो एनकेजीले भने जस्तै पत्रकार महासङ्घको विधानको अधीनमा रहेर र स्वच्छ मर्यादित पत्रकारिताको लागि काम गर्छु र त्यो बाहेक अब हामीले धेरै कामहरू गर्नुपर्नेछ, किनभने हाम्रो प्रादेशिक संरचना भर्खर बनेको छ र यो प्रादेशिक संरचना अनुसार हामीले आफ्ना अफिस खडा गरेर हामीले काम गर्नु पर्ने दायित्वहरू छ, धेरै कामहरू गर्नुपर्नेछ। यो बिचमा यो प्रादेशिक संरचनामा पत्रकार महासंघ गएको छ, यसलाई इस्टाब्लिस गर्नको लागि चाहिँ मेरो प्रदेश समिति, प्रतिष्ठान प्रदेश समितिले चाहिँ भरमग्दुर प्रयास गर्नेछ, काम गर्नेछ। धन्यवाद।
म केन्द्रलाई आग्रह गर्न चाहन्छु, अहिलेको यो राज्यको सङ्घीय संरचनामा गएको प्रदेश जस्तो हाम्रो प्रदेशको हालत चाहिँ नहोस्। त्यसको लागि केन्द्रले गर्नुपर्ने दुई चार कुरा, हामीलाई जे जस्तो शपथ खुवाएको हो त्यही शपथमा निष्ठापूर्वक आग्रह पूर्वाग्रह नराखिकन प्रदेशलाई केन्द्रले सहयोग गर्यो भने हामी काम गर्न सक्छौँ, नत्र भने एक वर्षको कार्यकाल सिद्धिसक्यो, एक वर्ष तयारीमा सिद्धिहाल्छ, एक वर्षपछि चुनाव लगाइहाल्छ, त्यसपछिबाट हामीले पद हस्तान्तरण गर्ने जाने हो। एसोसिएटको अध्यक्षको रूपमा मेरो पर्फर्मेन्सको लेभल केन्द्रले मलाई जति सहयोग गर्छ त्यसमा भर पर्छ। म पत्रकार हुँ, म श्रमजीवी हुँ, मेरो दैनिक गुजारा काम गरेर नै चल्छ, स्वाभाविक रूपमा हो। साधन स्रोत केन्द्रले एकलोटी गर्यो भने तलबको पैसा खर्च गरेर काम गर्न सकिँदैन। साथीहरू केन्द्रमा जानुहोस्, पैसा मागौँ, म पनि डेलिगेसन तपाईँहरू सँगसँगै जान्छु नै भन्ने हो। नयाँ संरचना छ, नयाँ संरचनाको लागि नेपाल पत्रकार महासंघको केन्द्रीय समिति जति उदार हुनुपर्ने हो, हाम्रो पर्फर्मेन्स लेभल त्यही अनुसारको उत्कृष्ट दिनको निम्ति हिचकिचाइँदैन। 10 वर्षदेखि नेपाल पत्रकार महासंघको विभिन्न संरचनामा बसेर काम गरेको अनुभवले पनि त्यसमा पनि सङ्घीय प्रदेशको एसोसिएटको संस्थापक अध्यक्षको रूपमा काम गर्ने अवसर प्राप्त भएकोले पक्कै पनि साथीहरूलाई स्मरणीय काम दिएर जाउँ भन्ने त जसले पनि लगाइहाल्छ। किनभने लक्ष्य प्रदेश अध्यक्ष मात्र बनिएको छैन, यो कोठा एउटा ठुलो कोठा पनि छ, लक्ष्य त सबैले त्यहाँसम्म पुगिराखेकै हुन्छ। प्रदेश अध्यक्षमै सिद्धियो भनेदेखि त कहिले पुगिएला र त्यहाँ। त्यसका लागि केन्द्रले चाहिँ अब के गर्ने, हामीलाई टुरो नछोडिदिनु होला, टुरो त बन्दैनौँ, तैपनि केन्द्र अलिकति उदार भयो भने हामीलाई काम गर्नको निम्ति सजिलो हुन्छ। मैले नेतृत्व लिएको दिनदेखि केही काम पनि बिगार्दिनँ। धन्यवाद।
कार्यक्रमका पत्रकार महासंघको यो प्रदेश कमिटीका निर्वाचित साथीहरूलाई बधाई तथा शुभकामनाहरू दिइरहँदा यो सङ्घीयता, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र सङ्घीयताको विषयमा पत्रकार महासंघले आफैले पनि 62-63 को आन्दोलनकै ताका संस्थागत निर्णय गरेर माग गरेको यो व्यवस्था मुलुकका लागि यो व्यवस्था भयो भने यो देश विकसित हुन्छ, सबै राजनीतिक एजेन्डाहरू समाधान हुन्छन् भन्ने एउटा नागरिक सङ्गठनको नाताले त्यति बेला हामीले त्यति बेला नागरिक सङ्गठनको अगुवा, अहिले पनि नागरिक सङ्गठनको अगुवा संस्था पत्रकार महासंघ हो, त्यति बेला पनि पेसागत र नागरिक सङ्गठनहरूको अगुवा संस्थाका नाताले हामीले त्यो निर्णय गरेका थियौँ। आज हामी त्यही प्राप्ति गरेर पत्रकार महासंघ आफै पनि प्रदेश संरचनामा गएको छ र साथीहरू विभिन्न तहमा निर्वाचित भएर आउनुभएको छ। यो अत्यन्तै खुसीको कुरा हो। व्यक्तिगत रूपमा त म पत्रकार महासंघको महासचिवको हैसियतबाट यो प्रदेश निर्वाचन सम्पन्न भएकोमा अत्यन्तै खुसी छु, किनभने यो यति सजिलै आजको दिनसम्म हामी आइपुगेका होइनौँ। निर्वाचनमा जान सकिन्छ कि सकिँदैन, प्रत्यक्ष निर्वाचन हुन्छ कि हुँदैन, हामी तयारी गर्न सक्षम छौँ कि छैनौँ, यसो धेरै प्रश्नहरूका बिचमा यो एउटा भव्य तरिकाबाट एउटा सहमति, निर्वाचन, सबै निर्वाचनका विधि र प्रक्रिया सबै पुरा गरेर आज प्रदेश संरचना निर्माण भएको छ। म व्यक्तिगत रूपमा पनि यसमा साह्रै खुसी छु। अब छ त्यस्तै गरी व्यवस्थित महासंघलाई व्यवस्थित गर्न, विभिन्न किसिमका विविधतामा छरिएका नेपाली मिडियालाई व्यवस्थित रूपमा विकास गर्नलाई उपत्यका कमिटीको पनि आफ्नै खालको विशेष महत्त्व छ। त्यो कारणले यो तीनवटा मलाई विश्वास छ र आउँदो केन्द्रीय समितिको बैठकमा सबै प्रदेशका अध्यक्षहरूलाई आमन्त्रित गरेर हामी एकरूपता हुने किसिमबाट हामी बैठकमा पनि म आमन्त्रण गर्ने जानकारी गराउन चाहन्छु। अघि केन्द्रले सम्पूर्ण रूपमा सहयोग गर्छ। केन्द्रले संस्था यति बलिया र सक्षम छन्, कतिपय सन्दर्भमा केन्द्रलाई पनि उदाहरण दिने चाहिँ एसोसिएट संस्थाहरूले काम गरिरहेका छन्। त्यो कारणले एसोसिएट प्रदेश कमजोर हुने, केन्द्रले कति दिन्छ र म गर्छु भन्ने खालका कुरा गर्नु जरुरी छैन। एसोसिएट संस्थाहरू धेरै प्रभावशाली, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि आफ्नो ख्याति र प्रभाव जमाएका पत्रकार महासंघका एसोसिएट सदस्यहरू धेरै बलिया छन्। त्यो कारणले गर्दाखेरि एसोसिएट प्रदेश एसोसिएटलाई पनि केन्द्रीय समिति र ती एसोसिएट संस्थाहरूले पनि सहयोग गर्नेछन् र त्यसलाई हामी हाम्रो तत्परताको मात्रै खाँचो छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र अन्त्यमा साथीहरू आउनुभएको छ। एउटा नयाँ परिवार विस्तारित भएको छ, पत्रकार महासंघको परिवार बृहत भएको छ। यो परिवारमा हामी हाम्रा नेपाली मिडियाका समस्याहरू, हाम्रा चुनौतीहरू र हामीले गर्नुपर्ने कामहरू संस्थागत रूपमा र व्यावसायिक पेसागत रूपमा सबै ढङ्गबाट हामी सामूहिक रूपमा हातेमालो गरेर अगाडि बढ्यौँ भने पत्रकार महासंघको यो विशाल र विस्तारित रूपले पक्कै पनि हामी एउटा सफलताको बिन्दुमा पुग्ने विश्वास लिँदै यहाँहरूसँग हातेमालो।
ज्ञापन गर्न चाहन्छु। तपाईँहरू जसरी पत्रकार महासंघको प्रदेश समितिको पहिलो प्रदेश समितिको संरचना महासंघले बनाएको छ, यसमा निर्वाचित हुनुभएको छ। महासंघ केन्द्रको तर्फबाट तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा तपाईँहरूको कार्यकाल सफल रहोस् भन्ने पनि कामना गर्न चाहन्छु। महासचिवजीले भनिसक्नु भएको छ, पत्रकार महासंघको जीवनमा, सङ्गठनात्मक जीवनमा यो प्रदेश समितिको निर्माण साँच्चै भन्ने हो भने एक ऐतिहासिक घटना हो र प्रदेश समितिको निर्माणसँगै पत्रकार महासंघ पूर्ण रूपमा सङ्घीय ढाँचामा गएको छ र अब हामी सङ्घात्मक ढङ्गले सङ्गठनात्मक अभ्यास गर्दैछौँ। यो अभ्यासको क्रममा केही कमी कमजोरी होलान् अथवा कस्तो हुने हो, के हुने हो, वास्तवमा अभ्यासमै गइसकेपछि यसलाई अझ कसरी व्यवस्थित बनाउने, कसरी विकास गर्ने भन्ने विषयमा पछि अभ्यासमा हामी एक चरण अभ्यासमा जाउँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ। अहिले भने पत्रकार महासंघ प्रदेशमा जानु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा अब बहसै हुँदैन, किनभने महासंघ प्रदेशमा गइसक्यो, हाम्रो विधानअनुसार निर्वाचन सम्पन्न भइसक्यो र सबै प्रदेशमा कार्यकारी अधिकार सहितको कमिटीहरू बनिसके। त्यसैले तपाईँहरूले अब प्रदेशमा निर्धक्क भएर त्यो प्रदेशभरिको अधिकार तपाईँहरूको आफ्नो आफ्नो क्षेत्र तोकिएको छ। एसोसिएटका 13 संस्था छन्, सायद 13 होइन सर, 11 संस्था छन्। 11 संस्थामा आफ्नो कार्यक्षेत्र हुन्छ। ती सबै 11 संस्थाको छुट्टा छुट्टै विधान छ र आफैमा विधागत सङ्गठनहरू हुन्, ती आफैमा सङ्घहरू हुन्। त्यही भएर ती 11 संस्था हुन्छ भने प्रतिष्ठानले नेपाल पत्रकार महासंघको प्रतिष्ठानमा रहेका शाखाहरूको नेतृत्व अगुवाई गर्नेछ भने उपत्यकाले काठमाडौँ, भक्तपुर, ललितपुरको नेतृत्व गर्नेछ। अनि महासचिवजीले भने जस्तो यी सबै प्रदेश समितिलाई एकरूपताका साथ सञ्चालन गर्नको लागि कतिपय नीतिगत कुराहरूमा एकरूपता ल्याउनको लागि, जस्तो अब पत्रकार महासंघको जीवनमा धेरै ताला लाग्ने, धेरै असन्तोष हुने, धेरै विरोध हुने भने सदस्यता, नयाँ सदस्यताको विषय, त्यसलाई पनि पत्रकार महासंघको हामी पहिलो केन्द्रीय समिति बैठकबाट सार्वजनिक सुनवाई गरेर मात्रै सदस्यता दिने भनेर भनेका छौँ। पहिलो पटक यो प्रदेश निर्वाचनको क्रममा पहिलो पटक वेबसाइटमा सबै सदस्यको नाम आयो। त्यहाँ नाम आउने क्रममा जिल्लाहरूमा हामी घुम्दाखेरि के सुन्यौँ भने पत्रकार महासंघको सदस्य छैन, यस्ता व्यक्तिहरू सदस्य भनेर गुनासो थुप्रै कतिपय आयो। त्यस्ता सदस्यहरू छन् भने, क्रियाशील नभएका सदस्यहरू छन् भने ती सबैलाई विदाई हामीले गर्नुपर्छ पत्रकार महासंघबाट। जो क्रियाशील छ अहिले ठिक छ महासंघको सदस्य हुनुहुन्छ, जो क्रियाशील हुनुहुन्न, विगतमा क्रियाशील भए पनि अहिले अन्य पेसामा जानुभयो, उहाँहरूलाई ससम्मान महासंघबाट विदाई गर्ने र पत्रकार महासंघमा क्रियाशीलहरूलाई मात्रै सदस्यता बनाउने, त्यसको लागि चुनावको मुखमा आएर सदस्यता बाँड्ने काम सबै ठाउँ बन्द गर्ने जस्ता नीतिगत निर्णय पत्रकार महासंघ केन्द्रले गरेको छ। अब सबै प्रदेशका अध्यक्षसहित हामी बैठक बसेर यस्ता सदस्यताका विषयमा नीतिगत गाँठाहरू हामीले एकरूपताका साथ नीतिगत कुराहरूमा चाहिँ एकरूपता कायम गर्ने विविध विषयमा र अन्य विषयमा हामीले पत्रकारहरूको पेसागत र भौतिक सुरक्षा, त्यस्तै गरी प्रेस स्वतन्त्रताको रक्षा र अब चाहिँ हरेक प्रदेशमा सञ्चार कानुनहरू निर्माण हुँदैछ। प्रदेश सरकारले, स्थानीय तहले ती कानुन निर्माण गर्दाखेरि कस्तो धारणा ल्याउने हो महासंघले भन्ने लगायतका नीतिगत विषयमा केन्द्र, किनभने नीतिगत अधिकार हाम्रो विधानले सबै केन्द्रलाई राखेको छ। त्यही भएर केन्द्रसित सहकार्य गरेर समन्वय गरेर नीतिगत विषयमा हामी अघि बढ्छौँ भने सङ्गठनात्मक विषयमा चाहिँ प्रदेशहरूलाई अधिकार छ, धेरै अधिकार। प्रदेशलाई सदस्यता स्वीकृति गर्नेदेखि ल्याएर धेरै तल्ला कमिटीहरूको अनुगमन गर्ने, नियमन गर्ने, तल्ला कमिटी र सदस्यले गल्ती गर्यो भने कारवाही गर्नेसम्मको अधिकार प्रदेश समितिलाई छ। यो धेरै ठुलो अधिकार हो। यो अधिकारको कतै चाहिँ दुरुपयोग भयो भने फेरि केन्द्रीय समितिलाई प्रदेश समिति सिधै भङ्ग गर्नेसम्मको अधिकार छ। हाम्रो विधानले कस्तो कल्पना गरेको छ भने प्रदेशहरूलाई धेरै अधिकार पनि दिएको छ, तर त्यहाँ चाहिँ कोही गडबड भयो भने फेरि माथि केन्द्रले गडबड भयो भने त्यहाँ चाहिँ कारवाही गर्ने, सदस्यलाई, पदाधिकारीलाई अथवा कमिटी नै भङ्गसम्म गर्ने अधिकार पनि छ। त्यो भनेको यो विधानको व्यवस्था अनुसार हामी प्रयोगमा जाँदाखेरि एक अर्कालाई परिपूरक बनाएर हामी चाहिँ जानुपर्छ। अहिले प्रदेश कमिटी बन्यो, केन्द्र केही पनि होइन भन्ने पनि गलत बुझाइ हो कि हामी केन्द्रीय कमिटी छौँ, यी प्रदेश केही पनि होइन भनेर जान थाल्यो केन्द्रमा पनि, त्यो दुवै गलत बुझाइ हो र हामी एक अर्काका परिपूरक हौँ। अहिले महासचिवजीले भनिरहनु भएको थियो, यदि हामी प्रदेशको संरचनामा नगए भए कतै बिचमा ग्याप हुन्थ्यो, शाखा हुन्थ्यो, जिल्ला हुन्थ्यो, त्यसपछि सिधै केन्द्र हुन्थ्यो र राज्यको संरचना त प्रदेश छ। त्यो प्रदेशमा भएका कानुन निर्माण, प्रदेश सरकारले गरेका कुराहरूदेखि लिएर प्रदेशमा हुने सबै गतिविधिमा कसले निगरानी गर्ने, त्यहाँ हाम्रो संरचनै हुँदैन थियो। र अहिले साथीहरूले के भन्नुभयो भने पत्रकार त्यो राज्यको प्रदेश सरकारलाई, पत्रकार महासङ्घलाई आफ्नो स्वत चरित्र र हाम्रो जुन प्रेस स्वतन्त्रताको लागि लडिरहने, त्यसपछि पत्रकार हक हित अधिकारको निम्ति लडिरहने जुन हाम्रो विगतदेखिको अभ्यास छ, यसलाई अझ थप मजबुत ढङ्गले व्यवहारमा कार्यान्वयन गर्नको लागि प्रदेश समितिहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने लाग्छ। धेरै अब म यति भनाइ राख्दै तपाईँहरूको कार्यकाल पूर्ण सफलताको कामना गर्छु र हाम्रो निर्वाचन समितिमा आदरणीय बबिता बस्नेतज्यूको नेतृत्वमा जुन समिति बन्यो त्यो समितिमा अधिवक्ता कपिल चन्द्र पोखरेल, त्यस्तै गरी अनिता बिन्दु, त्यस्तै गरी बालकृष्ण बस्नेत, धर्मेन्द्र कर्ण, 5 जनाको कमिटीले देशभरिको निर्वाचन सम्पन्न पार्न अहोरात्र उहाँहरू खट्नु भएको छ। उहाँहरूले गरेको योगदान साँच्चै हामीले मूल्याङ्कन गरेर पनि नसक्ने खालको योगदान छ। पत्रकार महासङ्घलाई ले पहिलो पटक महिलाको नेतृत्वमा निर्वाचन समिति बनायो। अहिलेसम्म पत्रकार महासङ्घको इतिहास हेर्नुहुन्छ भने अहिलेसम्म महिलाको नेतृत्वमा निर्वाचन समिति बनेको थिएन। महिलाको नेतृत्वमा निर्वाचन समिति बनायो र कुशल ढङ्गले उहाँले चाहिँ निर्वाचनलाई, सिङ्गो निर्वाचनलाई हाँक्नुभयो र पहिलो पटक प्रत्यक्ष निर्वाचनको अनुभव पनि भयो। किनभने जिल्लासम्मको निर्वाचन प्रत्यक्ष हुन्थ्यो, जिल्लाभन्दा माथिको प्रत्यक्ष अनुभव भयो। यो अनुभवको आधारमा हामी के भन्न सक्छौँ भने आगामी दिनमा अब यदि सबै साथीहरू तयार हुनुभयो भने पत्रकार महासङ्घ केन्द्रको तर्फबाट हामी विधान संशोधन गरेर जिल्लाको निर्वाचन, प्रदेश, केन्द्रको निर्वाचन एकै दिन गर्ने, एकै दिन भोट हाल्न आउने। जिल्लामा आउँदाखेरि 3वटा बाकसमा एउटा जिल्लाको एउटा जिल्लाको चुन्न पाउँछ र खर्चको हिसाबले पनि एकैपटक 3वटा निर्वाचन हुँदाखेरि बचत हुनसक्छ। त्यस्तै गरी नीतिगत रूपमा पनि हाम्रो महाधिवेशनहरू हुन्छ। महाधिवेशन र निर्वाचन एकै दिन हुँदाखेरि सबै निर्वाचनको प्रचारमा जानुपर्छ र महाधिवेशनमा नीतिगत कुराहरूमा बढी बहस हुने गर्दैन। त्यसैले महाधिवेशनको डेट फरक गर्ने, त्यहाँ महाधिवेशनको थलोलाई नितान्त नीतिगत बहस, नीतिगत एजेन्डाहरूमा विचार विमर्श गरेर विस्तृत कार्ययोजना तयार पार्ने थलो बनाउने भने निर्वाचन नेतृत्व चयनको विषयलाई अर्को पाटो बनाउने र जिल्लादेखि केन्द्रसम्मको निर्वाचन एकै दिनमा गर्ने खालको वातावरण सिर्जना गर्नको लागि पनि तपाईँहरूको साथ हामी केन्द्रीय समितिले त प्रत्यक्ष निर्वाचनमा लानुको लागि पहल गर्ने भनेर निर्णय गरिसकेका छौँ। अब।
सङ्घका अध्यक्ष गोविन्द आचार्यज्यूलाई म धन्यवाद दिन चाहन्छु। र केही निर्वाचित सदस्य पदाधिकारीहरू आइपुग्नु भएको छ, म नाम बोलाउँछु, अगाडि आइदिनु होला प्रमाणपत्र ग्रहणका लागि। एसोसिएट।
कस्तो रिल्याक्स जस्तो फिल पनि भएको छ है। पत्रकार महासङ्घले एकदम जिम्मेवारी दिइहाल्यो। दिइसकेपछि कस्तो भयो भने सुरुमा त अब ठिकै हो यो, अब सजिलै कुरा हो कि के हो के हो, कहिले म चाहिँ कहिले पत्रकार महासङ्घको स्ट्रक्चरमा पनि नभएको, म कहिले केन्द्रीय सदस्य पनि नभएको मान्छे होइन, पार्षद मात्रै भएर गरिरहेको, धेरै कुराहरू थाहा पनि थिएन, यो कसरी के कस्तो भन्ने खालको नै अलिकति सुरुमा मलाई सकिन्छ होला के रहेछ यो भनेर गर्दा गर्दै अनि यस्तो टिम पाएँ मैले। त्यो टिममा चाहिँ टिमको चाहिँ म अत्यन्तै प्रशंसा गर्न चाहन्छु। विशेष गरी हाम्रो कपिल चन्द्र पोखरेलज्यू जो अधिवक्ता हुनुहुन्छ होइन, उहाँलाई चाहिँ वर्षौँदेखिको 3-4 वर्षदेखि गराइरहनु भएको रहेछ, असाध्यै अनुभवी र उहाँले चाहिँ एकदमै सानो सानो कुराहरू पनि यो कानुनी कुराहरूदेखि लिएर सबै कुराहरू गर्नको लागि जुन प्रकारको एउटा पत्रकार महासङ्घलाई बुझेर र मिडियालाई पनि बुझेको व्यक्ति त्यसरी मैले हाम्रो टिममा चाहिँ पाउनु हाम्रो लागि एकदमै राम्रो खुसीको कुरा रह्यो। र त्यसै गरी अब हामीलाई थाहा छँदैछ होइन, अनिताजी, बालकृष्णजी र र धर्मेन्द्रजी अब राम्रो पत्रकार हुनुहुन्छ भन्ने त हामीलाई थाहा थियो, तर उहाँ चाहिँ कस्तो, उहाँहरू कस्तो राम्रो म्यानेजर पनि हो भन्ने पनि मलाई यसपल्ट मैले त्यो फिल गर्ने मौका पाएँ। किन भन्दाखेरि घरि न घरि अरूभन्दा पनि ग्रिभान्सेसहरू म्यानेज गर्ने एकदम ठुलो कुरा हो कि साथीभाइहरूको बिचमा कसैसँग के भइरहेको हुन्छ, कसलाई कुन पदको लागि के भइरहेको हुन्छ होइन, जुन प्रकारको जिल्ला जिल्लामा, काठमाडौँमा त खासै के भएको थियो र जिल्लामा धेरै कुराहरू भएको थियो, त्यो ग्रिभान्सेसलाई म्यानेज गर्नको लागि उहाँहरूले जुन भूमिका निर्वाह गर्नुभयो त्यसको लागि चाहिँ नि मैले केही गर्नै परेन, बोल्न पनि परेन, अगाडि आउनु पनि परेन होइन, उहाँहरूले नै आफूले जसरी म्यानेज गर्नुभयो त्यसको म एकदमै प्रशंसा र सराहना पनि गर्न चाहन्छु। र अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने भक्तिजीले चाहिँ हाम्रो चुनाव पनि भयो, राम्ररी चुनाव भयो, धेरैले चाहिँ नि निर्विरोधै गर्नुभयो, सबै राम्रो भयो। केही जिल्लाहरूमा चाहिँ नि धेरै अलिकति प्रान्त भनौँ न अब प्रदेशमा जस्तो 1 नम्बरमा यहाँहरूलाई थाहा छँदैछ चुनाव धेरैवटा पोस्टमा भयो, 2 नम्बरमा गाह्रै थियो होइन, धेरै पोस्टमा चुनाव भयो, 3 नम्बरमा हामी नै भइहाल्यौँ, 4, 5, 6 त्यो 3वटा प्रदेश निर्विरोध भयो होइन। र त्यो निर्विरोध हुँदाखेरि उहाँहरूले आफैले म्यानेज गरेर यसरी मिलाउनु भयो, 7 नम्बरमा अध्यक्ष पदमा चुनाव भयो। र त्यस बिचमा जुन जिल्लाबाट साथीहरूले फोन गर्नुभयो होइन, यो कार्य समितिको यो हाम्रो साथीहरू त सधैँ हुनुहुन्थ्यो, त्यसको अलावा हाम्रो चाहिँ यो निर्वाचन समितिमा रहनुभएको साथीहरूले फोन गर्नुभयो, जुन प्रकारको एउटा म्युचुअल रेस्पेक्ट भन्ने कुरा म्युचुअल हुँदो रहेछ जस्तो पनि लाग्यो मलाई यसपल्ट। उहाँहरूले जुन रेस्पेक्ट दिनुभयो र ए यस्तो हुँदैछ दिदी के गर्ने होला, कति बजीसम्म यहाँलाई फोन गरौँ भनेर पनि सोध्नुभयो कि मेरो ठाउँमा केटा भइदिएको भए त साथी सायद होइन दाइ कति बेलासम्म फोन गर्नुपर्छ होला, गर्न सक्छु मैले भनेर सोध्नु पनि हुन्न थियो होला, 12-1 बजी पनि कहिलेकाहीँ फोन गरिदिन सक्नुहुन्थ्यो होला। तर उहाँहरूले मलाई कहिले पनि 10 बजेभन्दा पछि फोन गर्नु भएन। म प्रायः 10 बजी सुत्छु मात्रै भनेको थिएँ मैले होइन, तर फोनमा चाहिँ धेरैसँग कन्ट्याक्ट भयो, एउटा यो मौका पनि हो जस्तो मलाई लाग्यो। र जुन प्रकारको उहाँहरूले एक प्रकारको त्यो अब यसरी के गर्न सकिन्छ होला भनेर उहाँहरूले कसैले पनि एकदमै त्यो निर्वाचन समितिलाई अरू बेला यो गर्नुहोस् त्यो नगर्नुहोस् कहाँ हुन्छ तपाईँहरूले भनेर हुन्छ र भन्ने खालको जुन हुन्थ्यो त्यो खालको कुनै पनि प्रकारको वातावरण यसपल्ट भएन। हो, पत्रकार महासङ्घमा ताला लाग्यो केन्द्रमा, हामीलाई पनि दुःख छ। र मलाई चाहिँ एउटा के लाग्छ भन्नुहुन्छ भने 2-4 दिन त्यो भयो, पछि खुल्यो पनि 3 दिन जति भयो क्यारे। एउटा चाहिँ नि हामीले यहाँहरू एकदमै रेस्पोन्सिबल पोस्टमा होइन पदाधिकारी भएर निर्वाचित, निर्विरोधै भए पनि निर्वाचित हुनु भनेको धेरै ठुलो कुरा हो। त्यो धेरै साथीहरूको ट्रस्ट भएर मात्रै त्यस्तो हुन्छ। यो हामीले चाहिँ नि सम्मान र एकअर्काप्रतिको इज्जत जगाउन चाहिँ नि जोगाउन र बढाउन पर्ने आवश्यकता चाहिँ मैले यसमा एकदमै धेरै देखेको छु है। र हामीले चाहिँ नि पत्रकार महासङ्घको इज्जत भनेको नेपालका पत्रकारहरूको इज्जत हो र पत्रकारहरूको इज्जत भनेको पत्रकार महासङ्घको इज्जत हो भनेर सायद हामीले अब त्यसरी हेर्नुपर्छ होला। यहाँहरू सबै पत्रकार महासङ्घको पदाधिकारीहरू हुनुभएको छ होइन प्रदेशको, यहाँहरू सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु र हार्दिक शुभकामना पनि दिन चाहन्छु। र अन्तिममा म यो हाम्रो टिम, हाम्रो जति पनि साथीहरू सदस्य टिम थियौँ हामी, यस्तो मिलेर हामीले काम गऱ्यौँ होइन।